मात्रै दाल रोटी कहाँबाट खाँदैछौ? तिम्रो पेसामा के लेखिएको छ विश्वप्रकाश? पासपोर्टमा के लेखेको छ? प्रोफेसन के लेखेको छ? राजनीति लेख्ने? राजनीतिले दाल रोटी दिन्छ? प्रचण्डलाई पनि भनिनुपर्छ कि गिर्जाबाबुले जिम्मेवार भएर देश चलाउनुहोस् भनेर तपाईँले भन्नेको अर्थ बङ्करमा गएर सुत्ने भाषण धेरै भन्दा पनि पहिला म हाम्रै अग्रजहरूतिर ठड्याउन किन चाहन्छु भन्दा, तर हामी सहमतिबाट बनाउँछौँ कि हिमाल पहाड तराईको हो, गाँसेर बनाउँछौँ कि नगाँसेर बनाउँछौँ कि दुइटैले बनाउँछौँ कि, यो केवल रत्न पुस्तक भण्डारमा बेच्न राखिएका लाखौं पुस्तक मध्येको एक अर्को थान पुस्तक छाप्ने हो भने अलग कुरा हो।
समिति चाहिँ त्यो होइन। हजुर, नगासी बनाउँछ छाप्नेछौँ।
सम्हालिरहेको व्यक्तित्वहरू आउनुहुन्छ भने हामी मूलत अमेरिकाको जमिनमा नेपाली हौँ, त्यसकारण नेपालको झन्डालाई प्रधानता दिनुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा सिद्धान्त त बिल्कुल सही छ र व्यवहारमा पनि त्यो सही।
एक्ज्याक्टली, त्यो गर्न जरुरी छ।
कहीँ जय नेपाल भन्ने अभिव्यक्ति चाहिँ राजनीतिक आग्रहको शिकार भएको हो कि जस्तो लाग्दछ। घरहरूमा रड र सिमेन्ट मात्रै होइन, त्यहाँ बालुवाको प्रयोग भएको पनि हुन्छ, त्यहाँ बालुवाको पहिचान लुकेको हुन्छ। बालुवाको घर बलियो बन्दैन, तर बालुवा बेगरको घर पनि बलियो बन्दैन।
यो सम्प्रेषण हो, समाचार होइन।